मनमा हल्का चिसो त पसी नै हाल्छ। मुख्य आकर्षणको रूपमा रहेको छ।
साथीहरूलाई आफ्नो मिठो शब्दले।
जिन्दगीको गोरेटोमा कहिले नखानु हार। तिमी जुन विद्यालयमा रहन्छौ त्यही विद्यालयमा अनुशासन देखाउनु।
यहाँ बसेर ताली बजाउने न क्या ठला तल आउनु पर्यो। त्यही हो। हेलो, हाई, नमस्कार साथीहरू, के छ कसो छ? सबैजना सन्चै आरामी हुनुहुन्छ होला। धेरै लामो समयपछि चाहिँ मैले आज फेरि नयाँ भिडियो लिएर आएको छु। सबैजनाले हेरेर माया गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। यो अनुरोध गरेँ हजुरहरूमा। आज चाहिँ शैक्षिक सत्र 2081 सालको अन्तिम दिन, इक्जाम सकेर सबै कामहरू सकेर चाहिँ आज हाम्रो स्कुलको 8 क्लासका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ बिदाई गर्ने कार्यक्रम रहेको छ। यो बिदाई गर्ने कार्यक्रम चाहिँ हाम्रो स्कुलले यो वर्षबाट चाहिँ सुरुवात गरी हेरौँ न त भनेर चाहिँ यो वर्ष सुरुवात गर्न गइरहेका छौँ। हेरौँ हाम्रो कार्यक्रम के कस्तो हुन्छ। बिदाई भन्ने बित्तिकै मनमा हल्का चिसो त पसी नै हाल्छ, नरमाइलो लाग्छ। बिदाई भन्ने शब्द नै नरमाइलो जस्तो लाग्छ, तर पनि के गर्नु, छुट्नु नै पर्छ। समय र परिस्थिति अनुसार भेटिने छुट्टिने त यो त एउटा चलिआएको रीत नै जस्तो हो। त्यसैले आजको हाम्रो विशेष कार्यक्रम भनेको चाहिँ 8 क्लासलाई बिदाई गर्ने कार्यक्रम रहेको छ। साथीहरू, बिदाई भन्दा बित्तिकै चाहिँ हाम्रो विद्यार्थीहरू अलि nervous nervous serious serious जस्तो फेसियल एक्टिभिटी चाहिँ त्यस्तो अनुभव गरेको छु, मैले महसुस गरेको छु। हेरौँ साथीहरू अहिले के कस्तो हुन्छ। यता चाहिँ सबै विद्यार्थी भाइ बहिनीहरू, हाम्रो स्कुलको विद्यार्थी भाइ बहिनीहरू चाहिँ सबैजना स्कुलमा जम्मा भइसकेको अवस्था छ। कोही कसै चाहिँ यतातिर कार्यक्रम सुरु नहुँदै चाहिँ बल खेल्दै हुनुहुन्छ, बल खेल्दैछन्। खतरा उठाउँछ त, राम राम राम। कार्यक्रमको सुरुवात अहिले नै भइसकेको छैन। हाम्रो स्कुलको समितिहरू आउन बाँकी नै छ। कोही चाहिँ आइसक्नु भएको छ भने चाहिँ कोही चाहिँ आउन बाँकी नै छ। यता चाहिँ विद्यार्थीहरू घाम लागेर शीतल ओझेलतिर यहाँ बसिराख्नु भएको छ। के को धाँचा पारेकोलाई हेर हेर, आबे आबे, लाख मानेकोलाई भर्खर भर्खर पैसा आएको करे र लाख मान्ने भयो भरे यो दाइलाई। यहाँ चाहिँ विद्यार्थी भाइहरूले चाहिँ बस्नको लागि बेन्च ओसार पोसार गर्दै हुनुहुन्छ शिक्षकहरूको सहयोगमा। हेर्दै जाऊँ अहिलेको माहौल के कस्तो हुन्छ। 8 क्लासका विद्यार्थीहरू छेउ पनि परेका छैनन्। हाम्रो आजको बिदाई कार्यक्रमको तयारी चाहिँ यहाँ स्टेजमा चाहिँ यसरी सजाइसकेका छौँ। हाम्रै राष्ट्रिय फुलले यहाँ सजाइसकेका छौँ। हाम्रो गाउँमा यी यसरी सेतो गुराँस पनि फुल्छ, देख्नुभयो नि साथीहरू, सेतो गुराँस बिच बिचमा। यी यसरी हामीले चाहिँ राष्ट्रिय फुलले हाम्रो स्टेज डेकोरेसन गरिसकेका छौँ। हेर्दैछौँ आजको हाम्रो कार्यक्रम के कस्तो हुन्छ। यिनीहरू दुईटा चाहिँ अर्कै विद्यार्थी हुन्, दुईजना केटा पाँचजना केटी। फेस नै कस्तो सिरियस नर्भस भइरहेको छ नि बिचराहरूको। Kushal, Kushal, hi, say hi, hi.
Pokhara नाटक घरमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ।
हाम्रो भूतपूर्व विद्यार्थी शिरीष पाइजाले पनि यसरी सहयोग गर्दै हुनुहुन्छ। यहाँ 8 क्लासका विद्यार्थी बहिनीहरू किन हौ अनुहार त लुकाउने।
यसरी काम गर्दै हुनुहुन्छ सबैजनाले, कसैले काम गर्दै हुनुहुन्छ, कसैले चाहिँ बल खेलेर एक्सर्साइज गर्दै हुनुहुन्छ। हेर त उल्टे राखिराखेको हो। यसरी त भएन नि सोल्टीहरू। एउटा क्यामेरामा आउन लजाउने केटा मोहित क्यामेरामा आउनको मुख देखाउन पर्छ अनि र कता कता। तेरेम कस्तो लागिरह? नरमाइलो बोल्नै सक्दैन नि त।
आजको यस कक्षा 8 विद्यार्थी विदाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि, आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि यस क्याङ कर्पाकेली आधारभूत विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष श्री चामबहादुर पुनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई तालीसहित उहाँलाई सम्मान गरौँ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै विद्यालयका शिक्षक अभिभावक सङ्घको अध्यक्ष श्री दलबहादुर तिलिजाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा क्याङ टोल विकास समितिको अध्यक्ष तथा हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्य, एकदमै सक्रिय, हाम्रो विद्यालयमा हरेक तवरमा सरसहयोग गरिरहनुहुने यसै गाउँको समाजसेवी सुबेदार लालबहादुर शेरपूजाज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन विद्यालय व्यवस्थापन समितिको सदस्य भीमा पुन्ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रै यस गाउँको क्याङ कपिलवती वन उपभोक्ता समितिको अध्यक्ष तथा हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्य समाजसेवी भीमबहादुर चोचाङ्गीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 4 नम्बर वडा बाल सञ्जालको अध्यक्ष तथा सृजनशील बाल क्लबको अध्यक्ष काजल तिलिजालाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक सङ्घको सदस्य श्री रेलबहादुर तिलिजाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि आउनुहोला कृपया मञ्चमा अतिथिज्यूहरू सम्पूर्ण मञ्चमा आई आसन ग्रहण गरिदिनु होला। आजको हाम्रो कार्यक्रम भनेको अहिलेसम्मकै हाम्रो 2019 सालमा विद्यालय स्थापना भएदेखिको आजसम्म आइपुग्दा हामीले एउटा औपचारिक कार्यक्रमको सुरुवात गर्न लागिरहेका छौँ। तसर्थ हाम्रो यो कार्यक्रम निरन्तर अगाडि बढिरहनेछ। तर एउटा सुरुवाती हो यो हाम्रो, हामी सुरुवात गर्दैछौँ। आजको यस विशेष कार्यक्रममा हामी औपचारिक रूपमा हाम्रो विद्यालयमा अध्ययनरत गरिरहनुभएका जो नर्सरीदेखि नै यहीँ अध्ययनशील भइरहेर आफ्नो अध्ययनलाई अगाडि बढाइरहनु भएको र यही शैक्षिक सत्र 2081बाट उहाँहरू बिएलई परीक्षामा समावेश भई र बिएलई परीक्षामा आफूलाई अब्बल साबित गर्दै उहाँहरूले चाहिँ आफूलाई अबको नयाँ शैक्षिक तह पुरा गर्नको लागि उहाँहरू नयाँ ठाउँमा नयाँ विद्यालयमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूको लागि एउटा नयाँ चुनौती पनि हो र हामी अघि नै हामी भित्र बसेर हामी कुरा गरिरहँदाखेरि अहिलेको हाम्रो शैक्षिक 2081 सालको ब्याच, कक्षा 8 को ब्याच हरेक हिसाबले चाहिँ अब्बल थियो, हरेक हिसाबले अगाडि थियो भन्ने हिसाब हामीले त्यो हिसाबले पनि हामीले सोचिरहेका थियौँ। त्यसर्थ हामी एउटा औपचारिक रूपमा हाम्रो कक्षाबाट मात्रै हामी यो बिदाई हुँदैछौँ। हामी यही समुदायको हो, हामी यहीँको छोरा छोरी हो, यहीँको छोरा हो। त्यो भएर हामी यो नसोचौँ कि हामी टाढा भयौँ, हामीलाई बिदाई गर्यो भन्ने कुरा होइन कि हामी औपचारिक रूपमा अब हाम्रो कक्षामा क्याङ कर्पाकेलीको कक्षामा आएर तिमीहरू औपचारिक रूपमा कक्षा लिने छैनौ, त्यति मात्रै हामीले भन्न चाहन्छौँ। अरू त अब हामी हरेक हिसाबले जोडिरहनेछौँ, हाम्रो हरेक सम्बन्ध रहिरहनेछ, हामी हरेक सम्बन्धमा जोडिरहनेछौँ। त्यसर्थ यस बिदाईको घडीमा आफ्नो बिदाईका शब्दसँगै आफ्ना बिदाई हुन लाग्नुभएका सम्पूर्ण कक्षा 8 मा अध्ययनरत
देखाइदे।
मुख्य आकर्षणको रूपमा रहेका छन्।
साथीहरूलाई आफ्नो मिठो शब्दले बिदाई सँगसँगै आजको कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका लागि हाम्रै विद्यालयमा अध्ययनरत कक्षा 8 7मा अध्ययनरत छात्रा लिडिया फकामीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हाम्रो 8 क्लासका विद्यार्थी भाइ बहिनीहरू 7 जना छन्। यसरी हामी स्टेजमा प्रस्थान गराउँदैछौँ हाम्रो 8 क्लासका विद्यार्थी भाइ बहिनीहरूलाई। उहाँहरूको मेहनत साथै शिक्षकको मेहनतले गर्दा हामी पालिकामा तेस्रो स्थान हासिल गर्न सफल भएका छौँ।
म माइक्रोफोन स्वागत मन्तव्यको लागि लिडिया फकामीलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यस कार्यक्रममा उपस्थित अभिभावकज्यू, गुरुवर्ग, दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा प्यारा साथीहरूमा हार्दिक नमस्कार। म कक्षा 7मा अध्ययनरत छात्रा लिडिया फकामी आज मिति 2081 साल 12 महिना 19 गतेका दिन यस विद्यालयले आयोजना गरेको कक्षा 8का विद्यार्थीहरूलाई बिदाई कार्यक्रममा मैले मेरो विद्यालय परिवारको तर्फबाट कक्षा 8का विद्यार्थीहरूलाई बिदाईका साथ शुभकामना दिने अवसर पाएकोमा म ज्यादै खुसी छु र यो अवसर जुटाइदिनु हुने विद्यालय परिवारप्रति म धन्यवाद ज्ञापन गर्दछु। धेरै वर्षको मेहनतको फल प्राप्त गरी जोस जाँगर उमङ्गको साथ अगाडि बढ्दैछौ तिमी। जिन्दगीको गोरेटोमा कहिले नखानु हार, जिन्दगीको गोरेटोमा कहिले तिमीले नखानु हार, सत्य बाटोमा मात्र लाग्नुपर्छ तिमी। कुनै पनि हालतमा तिमीले हार खाए पनि तिमीले घुँडा टेकेर कम्मरमा पटुकी बाँधेर उठ्नुपर्छ। खुर्सानीको बिउ रोपेर फल्दैन कहिले सुन्तला, खुर्सानीको बिउ रोपेर फल्दैन कहिले पनि सुन्तला। तिमीले पुरा मन लगाएर पढेनौ भने पुग्दैनौ तिमी सफलताको शिर। तिमीले पुरा मन लगाएर पढेनौ भने पुग्दैनौ सफलताको शिर। तिमीले यो विद्यालयमा बाल्यकालदेखि पढ्दै आएको यो विद्यालयको माया र यो विद्यालयको गुरुवर्ग तथा साथीभाइ दाजुभाइ दिदीबहिनी तथा दाजुभाइ दिदीबहिनीले गरेको मायालाई नबिर्सनु। कुनै पनि हालतमा यो विद्यालयमा नरहे पनि तिमी जुन विद्यालयमा रहन्छौ त्यही विद्यालयमा अनुशासन देखाउनु, सबैमा अनुशासनको भावना प्रकट गर्नु, कसैलाई तुच्छ बोलीले नबोल्नु, नम्र र शिष्ट भाषाले बोल्नु। आगामी दिनमा पनि यसरी नै अगाडि बढ्नु, सफलताको शिखरमा चुम्न सफल हुनु र सधैँभरको लागि यो विद्यालयबाट गएको होइनौ तिमी। तिमीलाई यो विद्यालय परिवार र विद्यालय परिवारले तिमीलाई सम्झिराख्नेछ र यो आगामी दिनमा पनि तिमी अनुशासित रहनु कि कसैले तिमीलाई यो त यो यसको गाउँमाको यसको विद्यालयले कुनै पनि राम्रो शिक्षा दिएनछ भन्न नपरोस्। त्यसैले तिमीले सबैलाई नम्र र शिष्ट भाषाले बोली, सबैसँग नम्र र शिष्ट भाषा बोल्नु। धन्यवाद।
धन्यवाद। एकदमै उत्कृष्ट आफ्नो मनमा लागेको कुरा आफ्ना सँगै सँगै पढिरहेका साथीहरू आज आफ्नो कक्षागत हाम्रो विद्यालयको कक्षागत पढाइबाट बिदा भई अर्को विद्यालयमा गइरहँदा उनले आफ्नो मनमा लागेका भावनाहरू, आफ्ना विचारहरू सँगसँगै आगामी भविष्यमा उहाँहरूलाई दिनुपर्ने मायाको चिनो, मायाका शब्दहरू यहाँ व्यक्त गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। र आजको हाम्रो कार्यक्रममा हामी एक हिसाबले हामी खुसीको अवस्थामा नि छौँ भने अर्को हिसाबले हामी थोरै हाम्रो विद्यालयबाट बिदाई भइरहँदा हामी दुखी अवस्थामा पनि सिर्जित छौँ। त्यसर्थ पनि हामीले केही कुराहरू भनिरहँदा, केही कुराहरू गरिरहँदा कतै हामी केही कुराहरू छुटाइरहेका छौँ कि कतै हामीसँग केही कुरा छुटिरहेको छ कि भन्ने हामीले महसुस गरेका छौँ। हामीले अघि नै एक हिसाबले हामीले मूल्याङ्कन गर्ने ठाउँमा हामीले कुरा गरिरहँदाखेरि यो ब्याज भनेको हरेक हिसाबले अहिले हामीले कक्षा 8मा पढिरहेको ब्याच भनेको हरेक हिसाबले हाम्रो विद्यालयको नाम राख्नमा हामीसँग शान बढाउनमा चाहिँ जुन कुरामा पनि अब्बल थियो भन्ने कुरा हामीले अघि नै महसुस गरेका छौँ। हामी यही टोलीलाई लिएर हामी राष्ट्रपति रनिङ सिलमा सहभागी भएका थियौँ। यही टोली लिएर हामी जिल्लामा नृत्य प्रतियोगितामा सफल भएका थियौँ। यही टोली लिएर हामी वक्तृत्व कलामा पालिकामा सफल भएका थियौँ। यस्ता हरेक क्रियाकलापहरूमा आफूलाई एउटा शैक्षिक हिसाबले मात्रै होइन कि अतिरिक्त क्रियाकलापका हिसाबले पनि अब्बल बनाउँदै आइरहेको यस शैक्षिक सत्र 2081 को यस टोलीलाई हामीले नपाउँदा आगामी दिनहरूमा हाम्रो विद्यालयमा औपचारिक रूपमा ड्रेसको रूपमा ड्रेस लगाएर विद्यार्थीको रूपमा नपाउँदाखेरि पक्कै पनि हामीलाई थोरै अभाव महसुस हुनेछ। यो अभावलाई पक्कै पनि अबका कक्षाका हामी जो अहिले 7मा 6मा 5मा अध्ययनरत छौँ त्यसले आपूर्ण गर्नेछौँ। पक्कै पनि हामी त्यो खालको प्लानमा लाग्नेछौँ भन्ने एउटा दृढ विश्वासका साथ अब हामी हाम्रो कार्यक्रमलाई आजको मुख्य कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। र यस मुख्य कार्यक्रममा हाम्रा मञ्चमा आसीन सम्पूर्ण हाम्रा अतिथिज्यूहरू लगायत हामी आज बिदाईमा सरिक हुन लागिरहेका कक्षा 8का सम्पूर्ण भाइ बहिनीहरूलाई सर्वप्रथम विद्यालयको तर्फदेखि खादा र मायाको चिनोबाट टिकाकरण, खादा र मायाको चिनोबाट विद्यार्थीहरूलाई सम्मान सँगसँगै बिदाई गरिदिनु हुनको लागि र त्यो कार्यक्रममा सरिक भइदिनु हुनको लागि म यसै विद्यालयका प्रधानाध्यापक घनश्याम पोखरेलज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चामबहादुर पुनज्यू र क्याङ उपभोक्ता समितिको अध्यक्ष लालबहादुर शेरपूजाज्यू र हाम्रै सदस्य भीमबहादुर चोचाङ्गेज्यूलाई पनि अगाडि गई सम्पूर्ण हाम्रो मञ्चमा आसीन सम्पूर्ण लगायत सम्पूर्णलाई अगाडि गई विद्यालयको तर्फदेखि मायाको चिन्ह र टिका र खादाले सम्मान गरी बिदाई गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ बसेर ताली बजाउने होइन क्या, तल तल आउनु पर्यो। यहाँ एक्लै बस्ने होइन के, तल आउनु पर्यो। एकाले कुनामा बसेर ताली बजाउने। अब स्कुलको तर्फदेखि हाम्रो 2081 सालको 8 क्लासको ब्याचलाई बिदाई मायाको चिनोसहित बिदाई कार्यक्रम सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ हजुरहरूले, सबैको अनुहारमा खुसी होइन, छुट्टिनु पर्दाको पीडाको क्षण झल्किरहेको देख्न सक्नुहुन्छ। यस्तै हो, भेटिने शब्दसँगै खुसियाली बाँड्छौँ हामी भने छुट्टिने शब्दसँगै हामी भावुक, अभियसली भावुक नै भइहाल्छौँ। त्यो त सबैलाई थाहा भएकै कुरा हो। बोल्न अलि गाह्रो गाह्रो भएको अवस्था छ, माइन्ड नगरिदिनु होला साथीहरू, बुझ्नुहुन्छ तपाईँहरूले बिदाईको कार्यक्रम कस्तो हुन्छ भनेर। फोटो सेसन भइरहेको छ।
बिदाई सँगसँगै सम्मानको खादा ग्रहण लगाइदिनु हुनको लागि मैले देखेअनुसार शिक्षक अभिभावक सङ्घको सदस्य देवबहादुर शेरपूजाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सरलाई। त्यसै गरी आफ्नो तर्फदेखि उज्जवल भविष्यको कामना सँगसँगै आफ्नो सानो पुरस्कारले हाम्रा भाइ बहिनीहरूलाई सम्मान र विदाई गरिदिनु हुनको लागि यसै विद्यालयमा गठित शिक्षक अभिभावक सङ्घको सदस्य श्री नवमाया तिलेजाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तालीले उहाँलाई सम्मान गरौँ।
Gadi sana poga goro. Duita.
धन्यवाद सम्पूर्ण भाइ बहिनीहरूमा।
भाइ बहिनीहरू ताली बजाउन हामी हाम्रा भाइ बहिनीहरूलाई विदाई गर्नुपर्दा त्यो मानेमा दुखी छौँ र उहाँहरूको उज्जवल भविष्य र उज्जवल प्रगतिको पथमा अगाडि बढेको मानेमा हामी फेरि धेरै खुसी छौँ। आगामी दिनमा उहाँहरूले अझै प्रगति गरेर यी विद्यार्थीहरू कहाँका भाइ बहिनी रहेछन् भन्ने हिसाबले नाम राख्नुहुनेछ भन्ने हामीले आशा र भरोसा राखेका छौँ।
विद्यालयलाई मायाको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा आफ्नो केही सानो मन्तव्य सँगसँगै मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि, त्यस कार्यक्रममा सरिक भइदिनुको लागि बिदाई हुन लागिरहनुभएका कक्षा 8 का छात्र सज्जन पुन्ज्यूलाई म मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आज मिति 2081 साल 12 महिना 19 गतेका दिन यस विद्यालयले विदाई कार्यक्रम राखेको हुँदा हामी कक्षा 8 का सबै विद्यार्थीहरूको तर्फबाट सबैलाई धन्यवाद दिन ज्ञापन गर्न चाहन्छु। हामीलाई यस स्थानसम्म पुर्याउनका लागि सबै शिक्षक शिक्षिकाहरूको महत्त्वपूर्ण भूमिका थियो। हामी जब बिहालीको इक्जाम दिनका लागि तल गाउँपालिकामा गएका थियौँ तब समय धेरै थिएन, पढ्ने पनि समय थिएन तब। तर पनि हाम्रा शिक्षक शिक्षिकाहरूले समय मिलाएर हामीलाई शिक्षा दिनुभयो र हामीलाई सिकाउनु भयो। त्यसै कारण हामीले यस्तो स्थान हासिल गर्न पाएका हौँ। यदि शिक्षकहरू यस्तो भूमिका खेल्नु हुँदैन थियो भने हामी त्यो बेला कहाँ हुन्थ्यौँ होला त्यो थाहा थिएन। त्यसैले त्यसै कारण हामीले सबै शिक्षक शिक्षिका तथा मेरा सबै भाइ बहिनीहरूप्रति हामी धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
र आफ्नो स्थानमा आसीन बुद्धिजीवी साथीहरू र यो सबै मेरो प्यारा भाइ बहिनीहरू, आज मलाई कस्तो कस्तो लागेछ, खल्लो पनि लागेछ। आज म खुसी पनि छु, धेरै दुखी पनि छु। दुखी कुन कारणबाट छु भने हाम्रो विद्यार्थी भाइ बहिनीहरू नजिक थिए, अब हामीबाट टाढा टाढाको स्कुलमा गइरहँदाखेरि त्यहाँ हामीलाई बहुत दुखी छ। तर म खुसी किन छु भन्दाखेरि हाम्रो विद्यार्थीहरू तपाईँहरूको अगाडि यत्रो विद्यार्थीहरू पास भएछन्, पास हुँदा बहुत खुसी पनि लाग्छ। र सानो भाइ बहिनी बाबुहरूले यसै मातापिता तपाईँहरूको पनि समय आउँछ, कोसिस गर्नुहोला शिक्षक शिक्षिकासित सिकेर। र आज पास गरेर टाढा जाने भाइ बहिनीहरूलाई म के आग्रह गर्दछु भन्दा भोलि तपाईँहरू शिक्षक बन्ने, शिक्षिका बन्ने, डाक्टर बन्ने, इन्जिनियर बन्ने तपाईँहरूको हातमा छ, गोरेटो खुल्ला छ तपाईँहरूलाई। त्यसैले आजबाट तपाईँहरूले ध्यान दियो भने भोलि सबै यो गाउँलाई सुधार गर्नु तपाईँहरूको हातमा छ। तपाईँहरूले यो हाम्रो विद्यालयमा भित्ता भित्तामा लेखेको देख्नुहुने भएछ, आँसीले घाँस काटेको घाँसको डाला, कोदालोले खनेको माटो मेटिन्छन्, तर तपाईँहरूले लेखेको, तपाईँहरूले भित्तामा लेखेको कहिले पनि मेटिँदैन। तपाईँहरूले याद राख्नुहोला, तपाईँहरूले यो गाउँ विकास बनाउने, देश बनाउने तपाईँहरूको हातमा छ। अब जिम्मेवारी ठुलो आइरहेको छ तपाईँहरूको काँधमा। त्यसैले आजबाट तपाईँहरूले यो स्कुलको भन्दा टाढा स्कुलमा अनुशासन राखेर योभन्दा धेरै मेहनत गर्नुपर्ने सङ्घर्ष देख्छु म। र आज तपाईँहरूलाई म धेरै बोल्न सक्दिनँ, बधाई दिँदै बधाईको साथमा बिदाई र तपाईँहरूको शुभ यात्रा कामना गर्दै म अन्त्य हुन्छु। हवस्, धन्यवाद।
आज यस अवस्थामा ल्याइ पुर्याउनको लागि योगदान गर्नुहुने सम्पूर्ण यस विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षक शिक्षिका ज्यूहरूलाई खादा र टिकाले सम्मान गर्छु भन्ने कुरा रहेको हुँदा सृजनशील बाल क्लबको अध्यक्ष, क्याङ 4 नम्बर वडाको बाल सञ्जालको अध्यक्ष तथा आज विदाई हुन लाग्नुभएको काजल तिलिजाज्यू पुन्ज्यूलाई आफ्नो टिका र खादाले आफ्ना सम्पूर्ण शिक्षकहरूलाई सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। सँगसँगै आजको यस हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो अहिलेको ब्याच कक्षा 8 मा अध्ययनरत ब्याचको अभिभावकज्यूहरूबाट आजको खाजाको कार्यक्रम उहाँहरूले सञ्चालन गर्नुभएको हुँदा हाम्रा सम्पूर्ण भाइ बहिनी र उपस्थित सम्पूर्ण अभिभावकज्यूहरूलाई हामी खाजाको व्यवस्था हामी आफै गर्छौँ भन्नु सूचनाका आधारमा हाम्रो क्यान्टिनमा चाहिँ खाजा बनिसकेको छ र सम्पूर्ण भाइ बहिनीहरूले त्यहाँ खाजा ग्रहण गर्नुहुनेछ र हाम्रा अभिभावकज्यूहरूले पनि त्यो खाजा ग्रहण गर्नुहुनेछ, लिनुहुनेछ। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा आफ्नो मन्तव्य सँगसँगै शुभकामना सँगसँगै आजको कार्यक्रमलाई अन्त्य गरिदिनु हुनका लागि यस आजका कार्यक्रमका अध्यक्ष विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चामबहादुर पुन्ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र कार्यक्रम सञ्चालनको क्रममा कहीँ कतै कुनै शब्दले कसैलाई छुन पुगेको छ अथवा कुनै मर्यादा क्रम मिचिएको छ, मिचिन पुगेको छ भने म हृदयदेखि नै क्षमा प्रार्थी हुन चाहन्छु र आगामी दिनहरूमा त्यस्ता गल्तीहरू नदोहोऱ्याउनको लागि प्रयत्नरत हुनेछु भन्दै आजको कार्यक्रमबाट म ओझेल पर्न चाहन्छु। हस्त, नमस्कार।
8 पास गरेको र उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अनि यहाँ स्कुलका शिक्षक शिक्षिकाज्यूहरूलाई पनि धन्यवाद। र यहाँहरूले अब योभन्दा माथिल्लो स्कुलमा गएर धेरै मेहनत गर्नुहोस् र कहाँ कहाँ पढ्नुहुन्छ आफ्नो आफ्नो स्कुलमा अनि अनुशासन र मेहनत गरेर पढ्नुहोस्। अनि तपाईँहरू भोलिका शिक्षक शिक्षिकाहरू अनि डाक्टर डाक्टर्नी भएर आउनुहोस् भन्ने म आजको यहाँको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
यहाँ चाहिँ 8 क्लासको अभिभावकहरू उहाँहरू नै हुनुहुन्छ। हाम्रो के अरे विद्यालयको सबै विद्यार्थी नानी बाबुहरूलाई चाहिँ आजको खाजा व्यवस्थापन गर्नुभएको थियो। त्यही अनुसारले चाहिँ यहाँ खाजा बाँड्दै हुनुहुन्छ। भुजा भुजा दोकानेले भुजा लिइरहे। बसेर खाऊ हौ, बसेर खाऊ। सुसन बसेर खायो हुन्थ्यो नि, ऊ घोट्यो गरे। देसानलाई त खुट्टा पारिदिनु पर्ने हो नि। यसरी खाजा खाँदैछन् विद्यार्थी भाइ बहिनीहरू। हेलो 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 आइसमा, आजको खाजा कस्तो छ? मिठो छ? ल ठिक छ त्यसो भए। हेलो पार्टनरहरू। ल आजको हाम्रो कार्यक्रम यही नै थियो साथीहरू। बधाईसँगै बिदाई कार्यक्रम थियो। त्यो कार्यक्रम सकेर यहाँ खाजा खाँदै हुनुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। ल साथीहरू, आजको हाम्रो बिदाई कार्यक्रम बधाई सहित बिदाई कार्यक्रम चाहिँ हजुरहरूले हेरिसक्नु भएको छ। के कस्तो लाग्यो सल्लाह सुझावहरू दिनुहोला। बिदाई भनिसकेपछि हल्का भावुक त भइयो नै, त्यसमा अन्यथा नलिनुहोला। हाम्रो कार्यक्रम सकेर पनि खाजा खाने कार्यक्रम माथि क्यान्टिनमा निरन्तर चलिरहेको छ भने यहाँ चाहिँ आज यो शैक्षिक सत्रको अन्तिम दिन, त्यही भएर साथीहरूले फोटो सेसन उता फोटो खिच्दै हुनुहुन्छ, त्यो हजुरहरूले देख्न सक्नुहुन्छ सजिलै। भनिसकेपछि यहाँ यो कुनामा चाहिँ हाम्रो आज बिदाई भएर जाँदै गरेका भाइ बहिनीहरू चाहिँ बसेर कुराकानी गरेको देख्न सक्नुहुन्छ। भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो सल्लाह सुझावहरू दिनुहोला। केही गल्तीहरू कमी कमजोरीहरू भएको छ भने पनि त्यसलाई हजुरहरूले सच्याएर यो ठाउँमा चाहिँ यो भन्नुपर्ने थियो तर मिस्टेक भएको रहेछ भनेर त्यसलाई सच्याएर हजुरहरूले हेरिदिनु हुनेछ, बुझिदिनु हुनेछ भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट, आजको भ्लगबाट बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।